मैले अचार बनाउनुको लागि यसको भेट्नाहरू फाल्नुपर्ने हुन्छ कि। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि welcome back to my channel. By the title, highlight र थम्बनेलबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। सो आज चाहिँ म बिहान बिहानै नुहाइ धुवाइ गरेर बसिसकेको छु है। आज चाहिँ कस्तो बिहान बिहानै उठ्ने बित्तिकै गर्मी गर्मी फिल भयो क्या, अनि त्यही भएर बिहानै उठेर नुहाइ धुवाइ गरेर म फ्रेस भएर बसिरहेको छु। अनि हेर्नुहोस् न, यहाँ हेर्नु है, देखिन्छ कि देखिँदैन, तर बाल के कस्तो बाल झरेर यहाँ टक्लो हुने बेला भइसक्यो साथीहरू। अनि साथीहरू, आज चाहिँ म बनाउन गइरहेको छु खुर्सानीको अचार। खुर्सानीको अचार चाहिँ तपाईँहरूलाई कतिको मनपर्छ? डल्ले खुर्सानीको अचार है। अब घरमा आउने पाहुनालाई पनि दिन भ्याइएकै छ, घरमा खानालाई पनि पुगिरहेको छ। अब अचार बनाएर राख्यो भने चाहिँ लामो समयसम्म खान पाइन्छ नि त, त्यही भएर अचारको लागि चाहिँ म आज विशेष यो भिडियो बनाउँदैछु। अनि अचारलाई चाहिँ सबैभन्दा पहिला धोइधाइ गरेर सुकाउनु पर्ने हुन्छ। तर यहाँ हेर्नुहोस् न, घाम चाहिँ लागेकै छैन के, घाम नलागेर यहाँ मेन प्रब्लम भइरहेछ। बेबी चकचक नगर। अनि म चाहिँ अहिले फ्रेस भएर बसिरहेको छु बेबीलाई दुध पिलाएर। अनि हेर्नु न, डल्ले खुर्सानी अस्ति ल्याएको पनि होइन, अब यहाँ त सकि नै हाल्छ कि। अनि त्यही भएर अब चाहिँ डल्ले खुर्सानीको चाहिँ अचार चट्ट बनाएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ हिजो नै बेबी नो नो, हिजो नै डब्बा चाहिँ धोइधाइ गरेर राखेको छु। अब कतिवटा डब्बामा चाहिँ अट्छ, तर म चाहिँ भए पनि एउटै डब्बामा बनाउने कोसिस गर्छु। अब अहिले फिलहाललाई चाहिँ त्यति धेरै ल्याउनु भएको छैन, तर बारीमा भने चाहिँ छ कि, अझै बनाउँछु भने पनि मजाले पुग्छ क्या है साथीहरू। अब एकछिन पछाडि अब खुर्सानी धुनुपर्ने हुन्छ। हजुर आऊ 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 त यहाँ हाई भनिदेऊ न त ल, हाई भन, हाई भन। मेरो बाबु चाहिँ क्यामेरादेखि चाहिँ भागिहाल्छ कि। म चाहिँ हिँडेँ सुकाउनको लागि। यतातिर चाहिँ खै पानी परेको थियो हिजो त है। अनि पानीको ताल त त्यत्तिकै नै छ, तर भने अलिअलि घाम लागे जस्तो भइरहेछ, सुकाइदिइहाल्नु पऱ्यो नि त। यसले चाहिँ सुकाउनु पर्ने हुन्छ यहाँ माथि। एकछिन सुकाएर सुकिसके पछाडि बल्ल बनाउने हो क्या साथीहरू। ए चिप्लो भएर यहाँ लडिन्छ भन्ने डर के फेरि। ओके साथीहरू, मैले चाहिँ डल्ले खुर्सानी 2-3 घन्टाको लागि सुकाएर पनि लिएर आइसकेँ। अब चाहिँ मैले अचार बनाउनुको लागि यसको भेट्नाहरू फाल्नुपर्ने हुन्छ कि, यसको यो यसरी फालिदिनु पर्ने हुन्छ। म चाहिँ यो फाल्दै राख्दै गर्छु। अब यता फटाफट यो बनाइसके पछाडि फेरि मैले यहाँनिर लसुन र अदुवा पनि कट गरेर राखेको छु। अब यो सबै सामग्रीहरू मिसाएर बनाउनु पर्ने हुन्छ साथीहरू है। अनि यसको लागि चाहिँ अलिअलि भए पनि सुकाउनै पर्ने हुन्छ कि, किनभने फेरि पानी निस्किन्छ नि त। तेलमा राख्ने बेलामा पनि मजाले पानी सुकाएर मात्र हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। फाइनली साथीहरू, डल्लेको चाहिँ यो भेट्नाहरू निकालेर मैले रेडी गरिसकेको छु। यो निकाल्दाखेरि हातै गल्यो साथीहरू। अब चाहिँ तेलहरू तताउनु पर्ने हुन्छ। यस पछाडिको प्रोसेसहरू पनि स्टार्ट गर्नुपर्ने हुन्छ है त साथीहरू। ओके साथीहरू, मैले चाहिँ यहाँनिर डल्ले खुर्सानीको अचारको लागि चाहिने सामानहरू चाहिँ रेडी गरिसकेको छु। यो
यहाँ रहेको छ नुन, बेसार, जिरा धनियाँ, मेथी, टिमुर, सौँफ, तोरीको दाना र कटिङ गरेर राखेको लसुन अदुवा, तोरीको तेल अनि यो रह्यो डल्ले खुर्सानी। साथीहरू, यो डल्ले खुर्सानी चाहिँ यति धेरै पिरो छ कि एकदमै ओरिजिनल डल्ले खुर्सानी हो है साथीहरू।
अब भने मसलाहरू भुट्नतिर लागौँ है त साथीहरू। अब चाहिँ मैले सबैभन्दा पहिला प्यानलाई ग्यासमा चढाएँ। त्यस पछाडि हामीले जिरा धनियाँलाई राख्नुपर्ने हुन्छ। अनि जिरा धनियाँ चाहिँ कतिको क्वान्टिटीको चाहिएको छ, तपाईहरुले चाहिँ खुर्सानी कति छ त्यो क्वान्टिटी अनुसार राख्नुहोला। यो रहेको छ सौंफ। सौंफलाई पनि मजाले भुट्नुपर्ने हुन्छ। मैले सबै मसलाहरूलाई चाहिँ एकै ठाउँमा मजाले भुट्ने भनेर सबै मसलाहरूलाई चाहिँ यही मिक्स गर्दैछु। अनि यो रहेको छ टिमुर अनि मेथी। अब राख्नुहोस् तोरीको दाना। तोरीको दाना चाहिँ अरू मसलाहरूभन्दा अलिक धेरै राख्नुपर्ने हुन्छ है साथीहरू, किनभने स्वादमा पनि एकदमै मिठोपन आउँछ। तोरीको दाना मैले 5 चम्चा जति राखेँ। अब यो सबै मसलाहरूलाई चाहिँ मजाले भुट्नुहोस् एकछिन। मजाले भुटिसके पछाडि स्वाद पनि त्यत्तिकै मिठो आउँछ है साथीहरू। मसलालाई भने अलिअलि रातो हुने गरेर भुट्नुपर्ने हुन्छ। मसला पनि रेडी भइसकेको छ साथीहरू। ग्यास अफ गरेर तपाईहरुले एउटा भाँडोमा मसलालाई खनाइदिनु होला। अब भने मसलालाई सेलाउनको लागि राखिदिनुहोस्। सेलाइसकेको मसलालाई चाहिँ एउटा जारमा खनाउनुहोस्। त्यस पछाडि जारको ढक्कनलाई टाइट हुने गरी मिक्सरमा ग्राइन्ड गरिदिनु होला। ग्राइन्ड गरिसके पछाडि मसला चाहिँ रेडी भइसकेको छ साथीहरू। मसला चाहिँ यस्तो देखिरहेको छ, एकदमै पर्फेक्ट।
एउटा कुरा चाहिँ नबिर्सिनु होला साथीहरू, डल्ले खुर्सानीलाई चाहिँ जहिले पनि बिचमा कट लगाएर पकाउनु पर्ने हुन्छ है। कट लगाएर पकाउनु पर्ने हुन्छ, नै भने चाहिँ पड्केर तपाईहरुको चाहिँ तेल पुरै अनुहारमा लाग्न सक्छ नि त। यसरी आधा आधा गरेर बनाउनु होला है त साथीहरू। मलाई चाहिँ चक्कुले काट्न अलिकति गाह्रो भयो साथीहरू, त्यही कारणले म चाहिँ फोर्क युज गरेको छु। यो चाहिँ डल्लेको पानी निकाल्नको लागि मात्र है साथीहरू, नै भने चाहिँ पड्किन्छ नि त। पहिले निकाल्नु पर्ने थियो तर मैले चाहिँ बिर्सेछु कि साथीहरू, त्यही कारणले म फेरि यसरी गाडेर पानी जाने ठाउँ राख्दैछु। सकेसम्म तपाईहरुले चाहिँ ग्लोभ्स लगाएको राम्रो, तर म चाहिँ अहिले ग्लोभ्स चाहिँ अभाइलेबल नभएको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ मैले यत्तिकै देखाउँदैछु है।
अर्को भाँडामा मैले सिफ्ट गरिसकेँ। यो चाहिँ अब कटिङ गरिसके पछाडि अब भने अचार बनाउनुको लागि एकदमै रेडी छ है। सबैभन्दा पहिला चाहिँ कराई बसाल्नुहोस्, त्यसमा चाहिँ तोरीको तेल राख्नुपर्ने हुन्छ है साथीहरू। तोरीको तेल टन्नै राख्नुपर्ने हुन्छ। तेल धेरै भयो भने मात्र तपाईँहरूको अचार लामो समयसम्म टिक्छ नि त, बिग्रिँदैन पनि। यसरी राख्नुहोस् तेल, अनि त्यसलाई चाहिँ खरिन दिनुपर्ने हुन्छ। र यहाँनिर चाहिँ अलरेडी मैले कटिङ गरेर राखेको यो लसुन र अदुवा।
तेल खरिसके पछाडि कालो तिललाई राख्नुहोस्। कटिङ गरेर राखेको लसुन र अदुवालाई पनि राखेर यसरी मजाले रातो हुने गरेर एकछिन भुट्नुहोस्। अनि पालो आयो डल्ले खुर्सानीको। डल्ले खुर्सानीलाई पनि यसरी तेलमा राख्नुपर्ने हुन्छ, किनभने डल्ले खुर्सानीलाई राख्नुभन्दा पहिला चाहिँ अलिकति ध्यानपूर्वक राख्नुपर्ने हुन्छ। डल्ले खुर्सानी राख्नुभन्दा पहिला सबैजनाले चाहिँ आफ्नो सावधानी अपनाउनु होला, किनभने डल्ले खुर्सानीलाई चाहिँ डाइरेक्टली हामीले तेलमा राख्ने बेलामा चाहिँ डल्ले खुर्सानी पड्किएर आफ्नो शरीरमा आउन सक्छ। त्यही कारणले सबैजनाले चाहिँ डल्ले खुर्सानी राख्नुभन्दा पहिला कटिङ गरेर राख्नुहोला। त्यसले गर्दाखेरि चाहिँ तेलमा राखे पनि पड्किने समस्या हुँदैन है साथीहरू। डल्ले खुर्सानीलाई केही समय यसरी नै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। जबसम्म तेल चाहिँ माथि माथि आउँदैन तबसम्म मजाले पकाइराख्नुहोला। केही समय खुर्सानीलाई भुटिसके पछाडि स्वादअनुसार नुन, बेसार राख्नुहोला। त्यस पछाडि मजाले मिक्स गरिदिनु होला है साथीहरू। हेर्नुहोस् न कस्तो हेर्दै खाउँ खाउँ लागिरहेको छ है। अब आयो मेन इन्ग्रेडियन्ट हाम्रो अचारको मसला है साथीहरू। मैले चाहिँ अचारको मसलालाई पनि मिक्स गर्नलाई राखिदिइसकेको छु। अब भने एकछिन पकाउनु पर्ने हुन्छ। अब मसला मिक्स गरिसके पछाडि हाम्रो अचार पनि रेडी हुन्छ। मसला राखिसके पछाडि चाहिँ कलरमा अलिकति चेन्जेस आइसकेको छ, किनभने मसला अलिकति कालो कालो छ नि त, त्यही कारणले मसला पनि यस्तो देखिएको छ। साथीहरू, हाम्रो चाहिँ अचार पनि रेडी भइसकेको छ। मैले चाहिँ ग्यास अफ गरेर बाहिर निकालेँ। त्यस पछाडि चाहिँ पाकिसके पछाडि तातो तातो अचार त कसैले पनि राख्नु हुँदैन होला, त्यही भएर सबैजनाले चाहिँ ध्यानपूर्वक अचारलाई चाहिँ केही समय सेलाउने जेलसम्म साइडमा राखिदिनु होला। त्यस पछाडि कन्टेनरमा यसरी राखिदिनु होला है साथीहरू। सबैजनाले कन्टेनरमा राख्ने बेलामा पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। कन्टेनर एकदमै सुक्खा अनि सफा हुनुपर्ने हुन्छ है साथीहरू, नै भने चाहिँ तपाईँहरूले कन्टेनर चिसो भयो भने बिग्रिने समस्या हुन्छ है त। मैले चाहिँ यो डब्बा भरिने गरेर मैले अचारको एस्टिमेट लिएर बनाएको थिएँ, तर चाहिँ गलेर अलिक कम्ती भएछ। हेर्नुहोस् साथीहरू, अचार पनि रेडी भइसकेको छ। हेर्दै कति मिठो खाउँ खाउँ लाग्दो भएको छ है साथीहरू। म तपाईँहरूलाई खोलेर पनि देखाउँछु है। हेर्नुहोस् त कति मिठो होला कि। यो चाहिँ मैले केही समय पछाडि खान हुन्छ भनेर चाहिँ स्टोर गरेर राखेको छु। अब यसलाई चाहिँ 1-2 वर्षसम्म मजाले हामीले खान सक्छौँ। लामो समयसम्म नबिग्रिनको लागि तपाईँहरूले भिनेगर पनि राख्न सक्नुहुनेछ। एकदमै पिरो, अमिलो अनि टक्क परेको अचार पनि रेडी भइसकेको छ। तपाईँहरूलाई पनि यस्तै मिठो मिठो अचार बनाउनु मन परेको छ भने मेरो रेसिपी ट्राई गर्न सक्नुहुनेछ। Thank you so much for watching. Bye everyone.